यिनै हुन् ओभर ह्यान्डसम भएकै कारण टेन्सन भोग्नु परेको मान्छे। यिनी भन्छन् अब म के गरौँ, दिनमा बाहिर निस्किए केटीहरूको नजर लाग्ने, राति बाहिर निस्किए मसानघाटको भूत लाग्ने।
ल सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई ढोक दिया। आज चाहिँ फेरि म भ्लग ठोक दिया है त गाइज। अब आज फेरि पनि हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। धेरै दिनपछि हामी चाहिँ फेरि ब्याक टु ब्याक हाम्रो चाहिँ युट्युब च्यानलमा उपस्थित भइसकेको छ। घोण्डे भ्लग आइसकेको छ गाइज। अब फेरि पनि घोण्डेले राज गर्छ आजको दिनमा है त। ल हामी दुई भाइ लाग्यो, हामी कहाँ जाँदैछौँ आज चाहिँ छम्माहरूको सहरमा। यहाँको पनि यसो माल चाखौँ न त भनेर हामी जाँदैछौँ छम्माको बजारमा है त। ल है गाइज, अब यो चाहिँ शिवजीको हुक्का हो। तलबाट शिवजीले हुक्का हानिरहेछ, माथिबाट धुवाँ गइरहेछ। यो चाहिँ शिवजीको हुक्का हो गाइज होइन। अब मान्छेहरू यो के को धुवाँ भन्लान्, यो रोमानियाको बुकारेस्ट सिटीको चाहिँ शिवजीको हुक्का है गाइजहरू। ल चराहरू हेर, चराहरूको पनि आफ्नै संसार छ गाइज। ल गाइज, यो चाहिँ पहिला शिवजीको हुक्का खाने ठाउँ हो। यहाँबाट चाहिँ माल भर्ने हो, योबाट चाहिँ माल भर्ने हो, अनि यहाँबाट चाहिँ धुवाँ फाल्ने हो। यो चाहिँ शिवजीको हुक्का तान्ने ठाउँ पहिला धेरै वर्ष अहिले पहिलाको हो, अहिले पनि छ है। यो चाहिँ शिवजीको हुक्का तान्ने ठाउँ अहिले पनि तान्दैछ, तर शिवजीले होइन अहिले चाहिँ केले तानेछ थाहा छैन, धुवाँ आइरहेछ गाइजहरू होइन। हामीले चाहिँ अब कहिले होला यस्तो गाडी कुदाउने, यो जिन्दगीमा त उयो होला होइन, अर्को जिन्दगीमा चाहिँ
ढोका हुन्छ क्या, ढोकामा ढोका ड्याममा लागेर बसेको हुन्छ, अनि त्यहाँ ढोकामा वाइट लेख्ने हुन्छ क्या।
कुदाइन्छ। तर ठिकै छ, बनाइदिएकै छ, एक न एक दिन त कुदाइन्छ होला होइन।
बिस्तारै।
अब आफ्नो नभयो भने अर्काको हेरेर चित्त बुझाइन्छ, त्यस्तै हो। तर के थाहा, भाग्य पल्टिन नि सक्छ साथी हो। ओह्रालो खोला पनि उकालो बग्छन्, करोडपति पनि सडकपति हुन्छन्, भुइँपति पनि उपरपति हुन्छन्। एक दिन आउला यस्तो गाडी कुदाउने, यस्तो गाडी कुदाउने हाम्रो पनि दिन आउला नि। हेर्दै जा, रन्काउँछ घोण्डेले, रन्काउँछ, रन्का घोण्डे रन्का भनेको दिन थाहा हुन्छ म्या टोक्ने। ल फाइनली गाइज, हामी चाहिँ छम्माहरूको सिटीमा आइसकेका छौँ। अब छम्माहरू कहाँ छिन् अब थाहा छैन होइन। बाई the way हामी चाहिँ छम्माहरूलाई नै खोज्दै हिँडेको रोडमा, तर छम्माहरू कहाँ छन् पत्ता छैन होइन। तर छ, यतै छ म्यासलाहरू। आज छम्माहरूसँग मस्ती गर्ने हो भन्ने मलाई लागिरहेछ। के लाने हो? मासुमा जाउँ न। ए फ्रोजन आइटमहरू, पेरु सेरु, केक, चिप्स, ए चिप्स। छम्माहरूको सिटीमा यस्तै छ गाइज होइन।
उतै साह्रो
कहाँ
उतै साह्रो ए त्यो यहाँ
होइन त्यो रक्सीहरू उता छ। ब्ल्याक लेबलहरू यो, ए यो त पानी होइन, रक्सीहरू जहिले यतै हुन्छ नि, यो पल्लोपट्टि हो नि।
यहाँ यो
म कुनै।
अब हामी जम्मा रक्सीको बजारमा गइन्छ। जेटी, यो चाहिँ सबै रक्सी गाइज होइन, तर यहाँ ब्ल्याक लेबल छैन त। ब्ल्याक लेबल, आज चाहिँ ब्ल्याक लेबल लगेर खाने भनेको होइन। कहाँ छ त ब्ल्याक लेबल यहाँ? खोइ त यहाँ सबै यो रक्सी हो, रक्सी नै रक्सी, तर ब्ल्याक लेबल छैन। छैन त हौ,
त्यहाँ छ ब्ल्याक लेभल, रेड लेभल सब भित्र हुन्छ, रेड लेभल छ, रेड लेभल भित्र हुन्छ, ब्ल्याक लेभल
छैन त खोइ। ब्ल्याक लेबलै छैन त यार छम्माहरूको सिटीमा, के हो यस्तो? कहाँ छ खोइ रेड लेबल चाहिँ? रेड लेबल यहाँ रहेछ त, ब्ल्याक लेबल यो होइन त, यो
होइन र।
ब्ल्यान्टिनर कि के हो यो? छैन।
रेड लेभल लेख्ने त ब्ल्याक लेभल लेख्ने हुन्छ त।
ल गाइजहरू, अब ब्ल्याक लेभल भेटेन, टुबोकहरू चाहिँ छ होइन। अब हाम्रो ब्ल्याक लेभल खाने भनेको ब्ल्याक लेभल पाइएन, अब रेड लेभल त पहिल्यै खाएको हो। आर्गुस यो बियर चाहिँ हेर्नु पऱ्यो कति पर्सेन्ट, 5%को मात्रै रहेछ। अस्ति हामीले लगेर खाएको 7%को बियर कहाँ छ हौ?
उतै आर्गोस त्यो।
यो 5%को हो।
यो यो आर्गोस।
कुन यो? तर यो त 5% 4% मात्रै छ त्यसको।
4%।
अँ ल यस्तै छ गाइजहरू होइन। 5% मात्रै छ क्या त्यो, 7.2%।
7.2 हो नि त।
अँ त्यो
7.2।
अँ हो, त्यही त हो त। ऊ त्यो एउटा ल्याउनु न, तर बोक्नु सक्छ कि हो यार, त्यो लगिराख्ने हो क्या। यस्तै चारवटा यस्तै छ गाइज होइन।
भिडियो देखाउनु भ्याउँछ यिनीहरू।
मायालुको सहरमा कहाँ छ खै इलेक्ट्रोनिक? छैन हौ, चार्जरको टाउको।
भिडियो देखाउनु भ्याउँछ यत्र त्यतिमा के खाने के?
ल यस्तै छ गाइज होइन।
एउटा एउटा दिन दिन खाए पो।
अब मायालुको सहरमा के छ र अरू मरेर लानु, अब चामल हाल्ने हो झम्म। यस्तै छ। ल गाइजहरू, छम्माहरुको सिटीमा आएको त यस्तो पो किन्ने हो यार, बित्थामा पैसा मात्रै खेर गयो। यो बियर, यो अब हल्का भुँडी बढ्यो, जिम हान्नु पऱ्यो भनेर कोलगेट, चामल, मासु, नुन है गाइस, यस्तै छ। ल है गाइजहरू, यस्तै छ छम्माहरुको सहरमा। अब के गर्नु, गाडीहरू कुदिरहेका छन्, छम्माहरू पाएका छैनन्, त्यही भएर हामी फर्केको है। जाडो धेरै भयो, जाडोमा गाह्रो भयो साथी हो। अब यस्तै छ, लास्टै जाडो छ। हाम्रो सहर पुरै चिलमा हिँडिरहेछन् त्यहाँ, बुढाले दिउँसै हानेछ, केही छैन। यस्तै छ है, जाडो बढ्या छ। जाडोमा निकै मकै भट्टामासको याद आइरहेछ है। मकै भट्टामास र तिन पाने चुरुप्प हान्नु पाउनु भने त बडो आनन्द हुन्थ्यो होला, के गर्नु गाइज। अब यस्तै छ, यहाँ तिन पाने छैन, तर black label, red label, branded branded जेडीहरू छ, केही पनि छैन। दिने हो, बियर हान्ने हो, जति चिसो भए पनि चिसोमा चिसै खाएर कटाउने हो गाइज होइन। यस्तै छ रोमानियाको बुकारेस्ट सिटी। आउनु होला है साथीभाइ हो, भेटघाट गरौँ, रमाइलो गरौँ। यहाँ चाहिँ चट्ट बसेर होइन बियर हान्दै गफ गरौँ। यस्तै छ जिन्दगी। धेरै जाडो छ गाइजहरू होइन। अब जाडो भयो भने के गर्नु, खानको लागि त अब गर्नै पर्यो। -3 डिग्रीलाई पनि हामी केही नभनिकन वीर गोर्खालीहरू खानाको लागि रासन बोक्न आएको छ। होइ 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 होइ। तर साथी उता अर्को सामान किन्न गएकोले जाडोमा कठौरेर बसिरहेको छु है। यस्तै छ गाइज। बोन्डे is back, फेरि पनि आउँछ बोन्डेहरू है त। See you next vlog guys.